शहीद स्मारक ए डिभिजन लिगको आठौं चरणको खेल सकिएको छ। शनिबार दुई खेलसँगै लिगको आठौं चरण सकिएको हो। हालसम्मको नतिजा हेर्दा उपाधि होड प्रतिस्पर्धात्मक बन्न पुगेको छ। त्रिभुवन आर्मी क्लब दशरथ रङ्गशालामा शनिबार एनआरटीसँग गोल रहित रोकिए पनि लिगमा एक अङ्कको अग्रतासहित शीर्ष स्थानमा कायमै छ। जित हात पार्न नसकेपछि विभागीय टिमले 3 अङ्कको अग्रता लिने अवसर गुमाएको हो। यसले उपाधि होड रोमाञ्चक बनेको हो। दोस्रो र तेस्रो स्थानमा रहेका मच्छिन्द्र र मनाङ मर्स्याङदी क्लबको 16-16 अङ्क छ। एनआरटी भने 12 अङ्क बनाउँदै पाँचौं स्थानमा उक्लिएको छ। यस्तै शनिबार भएको अर्को खेलमा सङ्कटा विजयी भएको छ। पहिलो हाफ गोलरहित बराबरी खेले पनि दोस्रो हाफको 64औं मिनटमा मार्टिन्सले गोल गरेपछि सङ्कटाले फ्रेन्ड्सलाई पराजित गर्यो। जितसँगै सङ्कटाले 8 खेलमा 12 अङ्क जोडेको छ। फ्रेन्ड्सले भने 8 खेलमा 8 अङ्क जोडेको छ। वेस्ट इन्डिजका क्रिकेटर ड्वान स्मिथ चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL खेल्ने भएका छन्। स्मिथ शरद भेश्वाकरको कप्तानीमा रहेको भैरवा ग्ल्याडिएटर्सबाट EPL खेल्ने भएका हुन्। भैरवाले शनिबार प्रेस विज्ञप्ति मार्फत वेस्ट इन्डिजका क्रिकेटर स्मिथलाई अनुबन्ध गरेको जनाएको छ। उनलाई आइकनिक खेलाडीको रूपमा भित्राएको भैरवाले जनाएको छ। यद्यपि स्मिथलाई कति रकममा अनुबन्ध गरियो भन्ने खुलाइएको छैन। प्रतियोगिता चैत 1 देखि 15 गतेसम्म काठमाडौँमा हुनेछ। वेस्ट इन्डिजका स्टार खेलाडीको रूपमा परिचित स्मिथ शीर्ष क्रमका ब्याट्सम्यान हुन्। मध्यगतिमा बलिङ गर्ने स्मिथले 10 टेस्ट, 105 ODI र 33 T20 cricket खेलिसकेका छन्। रङ्गेलीमा क्षेत्रीय स्तरीय तेस्रो साउथर्न रिजनल प्याप्सन स्पोर्ट्स मिट प्रतियोगिता सुरु भएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नारासहित सुरु गरिएको प्रतियोगितामा विभिन्न 14 विश्वविद्यालयहरूको सहभागिता रहेको छ। रतुवामाई नगरपालिका, सुनवर्षी नगरपालिका, रङ्गेली नगरपालिका र धनपालथान गाउँपालिकाभित्रका सहभागी विद्यालयहरूबीच विभिन्न 11 विधामा प्रतिस्पर्धा हुँदैछ। प्रतियोगितामा ज्याभलिङ थ्रो, दौड, रिले रेस, कबड्डी लगायतका खेल खेलाइँदैछ। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेले नगद, सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्।